मलाई छोडेको अब बा माया लाएर फेरि रुन थालिस् भने
छोडेको त छैन क्या।
यो काम गरेर उदयपुर जिल्लामा श्याम सरले हेर्नु त्यतिसम्म फोन गर्यो।
गर्नु पर्ने त बाउले हो, भिख माग्नु पर्ने चाहिँ
अनि एक दिन तपाईँले चाहिँ एक कल फोन गर्नु, त्यहाँ काठमाडौँमा त तपाईँ बहिनी उहाँ छ त, त्यो आएर त्यो काठमाडौँ त्यो जोरपाटी आएर त्यहाँ एकजना स्याउ ल्याएर मेरो भँदैन भने हेर्दा कस्तो हुन्छ? हामीलाई पनि दायाँ हुन्छ यहाँ।
स्याउै ल्याउनु पर्ने थिएन। यसो आएर अनुहारै देखाएको भने कहाँ कहीँ त्यहीँ नजिक थियो, आएको भए हुन्थ्यो।
तपाईँको भाइ त्यो बाह्र ठेकदार हो नि, प्रधानमन्त्री भन्ने माथिको मान्छे, ऊ आएर त्यो काठमाडौँमा आउँदाखेरि त्यो बाइक थियो नि, त्यो बाइकमा हराएर आएर मेरो भतिजी नि भनेर एक वचन गरे भए हुन्थ्यो नि, आएर हेर्नु।
फुपू दुई पाइलोको थियो, कोही नआउने। छोरी 3-3 महिना हस्पिटल राख्दाखेरि अहिले जब मैले ऊ बचाएँ अनि त्यहाँदेखि अनि लोभ लाग्यो नि सबैलाई।
अहिले कसैले बचायो भने श्याम सरले बचाएको यो साँच्चै नै भन्छु।
त्यही श्याम सर भेट्यो, श्याम सरसँग ऊ गरेर बचाएँ।
पहिले हामी एक एक रुपियाँ झरेर हस्पिटल लाँदै जचाउँदै ल्याउँथ्यो, औषधि खुवाउँदै गऱ्यो, लास्टमा श्याम सरले बचाएको।
धिकधिकी मत्ता थियो मान्छे, यत्तिकै फिट्टिटी भयो, 6 महिना स्कुल नगएको।
उपाय नभए के हुन्छ?
त्यस्तो अवस्थामा बाउले हेर्दै नहेर्ने,
4 वर्ष बिरामी भएको। यसपालि यहाँ श्याम सरले भिडियो गर्दाखेरि पनि यो पनि बिरामी थियो, उहाँले उपचार लाउनु भएको छ 2-3 खेप कर्जा लाएर।
त्यो पनि नम्बर खोज्दा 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 फेरि पछि कहीँ कहीँबाट उहाँलाई मैले बाउ भने श्याम सर हो कविताको, आमा भने श्याम सर हो, मेरो लागि भगवान् हो श्याम सर।
अहिले मात्रै हो यतिको भएको यो मान्छे। यसो 4 वर्ष पुगेर 5मा लागिसक्यो
कोही सक्छ, कोही सक्ने थियो?
ज्वाइँ नै।
दुई दुईताले उपचार हुँदाखेरि दुई दुईटा उपचार कति पैसा गयो?
गाह्रो थियो कविताको, गाह्रो गाह्रो थियो नि, गाह्रो थियो भन्न मात्र होइन, कबिताको यतिखेर ट्रिटमेन्ट भएको थिएन भने कबिता हामीले यतिखेरसम्म कबिता भन्न सक्दैनथ्यौँ, उही नामै मात्र रहन्थ्यो होइन।
सक्दैन सक्दैन।
नाम मात्रै रहन्थ्यो, नाम एउटा थियो।
त्यो भएको हुनाले तपाईँहरूको श्रीमान श्रीमतीले अब हेरेर छोराछोरीको भविष्यको लागि सबै कुरा गर्दा हुने। अब तपाईँले पनि बेला बेलामा के बिराउनु भयो, बाहिर रहनुभयो, अब बहिनीले पनि अब यताउता गर्दै अब त्यतिखेर अभाव भन्छ क्या, अभाव चाहिँ अभाव हुन्छ नि त, अभाव भएपछि त कसैको खाँचो हुन्छ, अब कसैले अब साथ सपोर्ट गर्दा गर्दै बिस्तारै माया पलायो, माया पलाएपछि अटो ड्राइभरसँग हिमचिम भयो, इलु इलु भएछ क्या।
साथ सहयोग सपोर्ट
अब यो इलु इलुलाई के गर्ने भन्ने कुरा हो। अब के गर्नुहुन्छ तपाईँहरू अझै पनि क्लियर हुनुहोस्, तपाईँहरूलाई पनि अझै पनि तपाईँहरूलाई सोच्ने टाइम छ होइन।
होइन, उहाँले त साथ सहयोग पाउनु भएन छ उहाँबाट। अब त्यत्रो बिमारी हुँदा नहेरेपछि कसले साथ सहयोग गरेपछि उहाँले बाध्यता बन्नु पर्यो क्या।
नहेऱ्यो, 4 वर्षसम्म नहेऱ्यो क्या।
हामी महिला हो होइन, उहाँ पनि महिला हो, बाध्यता बन्नु पर्यो भयो क्या। उहाँले कसले साथ सहयोग गर्यो, अब उहाँले हेर्नुभयो हो कि भएन कि उहाँको बहिनीको कुरा सुन्दा होइन, अहिले अब उहाँले हेर्नु भएन भन्नुभयो। अब हेरेपछि त बिमारी भयो, बिमारी हेर्दा भएको बेलामा नहेरेपछि उहाँ कसले हेऱ्यो, उहाँ त्यसो गर्दा गर्दै अब एउटाबाट अर्को घरबाट जसको पनि हुन्छ, नहुने कुरो होइन।
हेर्नु आएको थियो नि।
अब उहाँ बाबुले कतिसम्म गर्नुभयो उहाँलाई, उहाँले कतिसम्म गर्नुभयो त उहाँहरूकै ठाउँमा छ होइन। एउटाबाट दुईवटा घरबार हुन्छ। अहिलेसम्म पनि उहाँसँगै जान मन छ भने पनि तपाईँले मन राम्रो बोल्नु होइन। अब पहिलेको लोग्ने भनेको लोग्ने नै हो, छोराछोरी केही भएको छैन होइन।
त्यहाँनिर त्यहाँ गएर बोलिदिनु दिदी यहाँ अगाडि।
उहाँले पनि राम्रोसँग बोलिदिनु। कति वर्षसम्म अब दुई दुईवटा नानी त्यत्रो हुँदा कतिसम्म बस्नुभयो होला, दुःख पीडा कति भयो होला महिलालाई।
4 वर्ष बिमार भयो, 4 वर्ष दुःख त आयो मलाई। 4 वर्षमा एक खेप मेरो श्रीमती यहाँ छ, मेरो छोराछोरी यहाँ छ भनेर कल गरेन क्या।
अनि
मान्छे टाढो रहेनछ, पोखरामा रहेछ भाइसँग।
4.5 वर्ष भयो ज्वाइँ हिँड्नु भएको।
मान्छे टाढो रहेनछ त, किन कल?
कहाँ त ज्वाइँको घर छ?
पूर्व
पूर्व
घर त खोइ जता पनि
पूर्व भन्छ, घर देखेको छ
घर सर छैन, बाहिर बाहिरै चरी हिँडेको मान्छे, घर छैन।
छैन। ए त्यस्तै हो नि, घर नभए पनि अब छोराछोरी पनि
होइन, हेर्नु
अलिअलि पैसा पनि पठायो भन्ने भन्नु जस्तो छैन पठायो।
भयो राम्रो।
त्यतिखेरै लास्ट बिरामी यो छोरी उठाउने सुताउने
त्यो त्यतिखेर हेरविचार नभएको।
तपाईँको छोरी गढेर होइन तपाईँहरूको घर?
मेरो छोरी हो। हजुर।
त्यस्तै कहिले कहिले दियो भाइहरू जस्तो लाग्छ होइन, गढेरको भाइहरू त्यस्तै हो होइन।
अनि त्यस्तो बेलामा छोडेर हिँड्नु भएको मान्छे त्यतिखेर 4.5 वर्षमा
मिलेर बस्न सक्नुपर्छ भने मिलेरै बस्दा पनि भयो। अहिले पनि उहाँले के भन्नुहुन्छ, बहिनीले के भनेर छोड्नुभयो होइन।
निक्लिँदाखेरि
अब खानै पाउनै लाउनै पाएन भने त अब ए कुरेर पनि आइ मैले बस्ने कुरो हुँदैन, हामी पनि महिलै हो।
चित्त त दुख्छ होला, रिस त उठ्छ होला, के भन्नु, हामीले बोलेर पनि के साध्य।
अब उहाँले बोल्नु पर्यो, बहिनीले बोल्नु पर्यो, के भन्नुहुन्छ?
अब म बिमारी हुँदा त दिदी हेर्नु हेर्दै हेरेन त होइन, मलाई त अलग्गै फ्यान। त्यो छोरी त उसको खुन हो नि, आएर मेरो छोरी के छ भने काठमाडौँमा पोखरामै रहेछ मान्छे, काठमाडौँमा बाइकमा आउनु कति घन्टा लाग्थ्यो। यसो हरर आएर मेरो छोरी यस्तो थियो है भनेर यसो साथ दिएको, त्यसलाई मलाई साथी नै दिएको हो भने चाहिँ हुन्थ्यो क्या।
त्यो कहिले फोन कन्ट्याक्ट पनि हुँदैन थियो।
त्यो दिन हस्पिटलमा म एक्लै बस्नुपर्ने, छोरी मान्छे सक्छ?
कन्टेकै थिएन। यसपालि हिजो अस्ति भर्खर।
छोरी मान्छे एक्लै बस्नु सक्छ हस्पिटलमा?
त्यही त नि, गाह्रो हुन्छ नि, एकछिन बस्दा बस्छ हुन्छ।
हस्पिटलमा पुग्ने त बिमारी त बरु आनन्दले बस्छ त, कुर्ने पो हो।
आमा
आमामामा।
हामी पनि हस्पिटलमै बसेको मान्छे।
रुएर हस्पिटल दिदी म रुएर बसेको छु क्या नानीसँग, म कसरी रुएको छु।
9-10 दिन उहाँ बिरामी बस्दाखेरि म रुएको छु क्या, एउटा बच्चा हेर्दाखेरि 10 दिन असारमा राम राम भन्नु कस्तो हुन्छ, महिलालाई पिर भन्नु, औषधि लिन जान्छ कहाँ हुन्छ ल्यायो, एउटा आफ्नो मान्छे आइज कस्तो हुन्छ भनिन्छ
हस्पिटलको बसाइ धेरै गाह्रो।
म यति रुएछु हस्पिटलमा, एक ठाउँ लग्यो गङ्गालाल लाँदा पनि
हो होइन। भरसक मिल्न सक्नुहुन्छ भने उहाँ भाइले सम्झाउनु पर्छ, बहिनीलाई मिलेरै बसेको राम्रो, छोरीहरू रहेछ होइन। अब उहाँ सक्नुहुन्न भने त हामी के भनौँ त, हामी पनि महिला हो होइन, महिलाको हकले मैले पनि त्यति बोल्थेँ,
त्यही भनेको बोल्नु पनि मान्दैन, के गर्नु।
होइन। म बस्दिनँ दिदी, बस्दिनँ म, मलाई धेरै दुःख दिएको छ क्या
दिदीले आएर त्यति बोलिदिनु भयो भने तपाईँ पनि नरिसाउनु होइन।
मिलेर बस्ने हो भने तपाईँले भन्नु पऱ्यो क्या बुढीलाई, म
हस्पिटलमा।
उहाँ हजुर मैले भनिसकेँ बाबु,
अबदेखि म हेर्छु, अबदेखि माया गर्छु, अबदेखि राम्रो बाटोमा हिँड्छु, राम्रो गर्छु भन्नु न।
उहाँले नि कमाएको दिनु पर्यो, छोराछोरी छन् दुई दुईवटी त्यत्रो त्यत्रो होइन,
मान्छ कि मान्दैन? अब त्यसो गऱ्यो भने मान्नुहुन्छ तपाईँ? अबदेखि राम्ररी हेऱ्यो, अबदेखि उहाँ दाइले तपाईँलाई राम्रो माया गरेर घरमा कमाएर ल्याएर होइन पैसा दिने, तपाईँलाई हेरचाह गऱ्यो भने अबदेखि मान्नुहुन्छ?
हेर्दैन, पहिल्यैदेखि
होइन हेऱ्यो भने चाहिँ
हेर्न सक्नुहुन्छ बहिनीलाई, अब लान
हेर्दैन।
तपाईँ सक्नुहुन्छ?
सक्नुहुन्छ, लान सक्नुहुन्छ फेरि
पैसा कमाएर ल्याएर दिनु सक्नुहुन्छ?
4 वर्षमा अहिले खोइ, 4 वर्ष भयो खोइ, अहिले यहाँ खोइ कति पैसा ल्यायो? यो मिडिया गाउँले देखाउनु पर्थ्यो नि, 4 वर्ष कमाएको पैसा खोइ।
मान्दैन त लान्छु भनेको।
लान्छु भनेको।
4 वर्षमा
तपाईँ
लान्छु
मलाई 1 रुपियाँ
काम
भने
पैसा पठाएको छैन।
गर्नुहुन्न, काम गर्न सक्नुहुन्छ नि
हुन्छ काम गर्नु त होइन, त्यस्तै हो।
हो, के काम गर्नुहुन्छ? काम गर्नुपर्छ, पाल्नुपर्छ, छोराछोरी भनेको आफ्नो हो, जान भनेको आफूले लगिसकेपछि हेर्नु
पहिला अब मिल्दैन अनि के गर्नु त, एक लाग्यो।
हो, त्यसरी छोड्नुहुन्न थियो नि त।
अबदेखि माया गर्छु, अबदेखि माया गऱ्यो भने बस्छ बस्दैन त भनेर भन्नु न बुढीलाई, सोध्नु त एकपल्ट।
सम्झाउनु, हजुरले सम्झाउनु, बहिनीले पनि सम्झाउँछ।
अब म माया गर्छु, अबदेखि आइन्दामा म माया गर्छु, पहिलाको भन्दा राम्रो गर्छु भनेर भन्नु न एकपल्ट। मान्छ कि मान्दैन?
तपाईँ सुन्नु दाइ, हिजो रातभरि म के भन्थेँ नि, म रातभरि 1 बजीसम्म उसलाई मैले सम्झाएँ, सोधेँ, तर ढुङ्गा मुढा बोल्ला त्यो मान्छे बोलेन एक शब्द पनि। मलाई
हो नि त, तपाईँले भन्नु न अबदेखि म तपाईँ बुढीलाई म राम्रो गर्छु, म कमाउँछु, पैसा ल्याएर दिन्छु होइन, घर खर्ची हेर्छु भन्यो भने बुढी मान्ला नि त। भन्नु त, भन्नु एकपल्ट बुढीलाई भन्नु त। तपाईँहरू गफ गर्नु, अब सरसल्लाह गर्नु त बुढीलाई। भन्नु दाइ, भन्नु तपाईँ सरसल्लाह गर्नु।
अब
मान्छेले हगेर मैले कस्तो हगेछ है भनेर फर्केर हेर्छ।
नानीहरूको त माया धेरै होला नि।
नानीहरूको त माया छ, त्यही स्कुलमा पढाउने, महिनाको 6000 फलपमा लानुपर्छ, गाडी भाडा महिनाको 1000, उता फिस के कोठा भाडा 2500 बिहोर्नु पऱ्यो, त्यही कोठामा नानी राख्नु पऱ्यो। आजदेखि बाउको जिम्मा, मलाई के होइन, म फ्रीमा, मेरो खुसीमा मै हिँड्ने हो त्यो होइन भने यत्रो छोरी बिमारी हुँदाखेरि हट्या हट्या छोरीको मैले 3 चोटि माया मारेको छोरी हो मैले त्यो, अब हुँदैन भनेर ऊ श्याम सरहरूले पनि माया मारेको छोरी हो।
अरू ए
त्यतिखेर आएर हेरी छोरीसँग, मेरो छोरी कस्तो छ है भने मसँग त आएन, श्याम सरसँग आएर सल्लाह गरेको भए किन छोडेर हिँडेको?
मसँग पनि फोन थिएन, केही पनि थिएन, त्यही भएर यस्तो भयो भनेर कि मैले मेरो गल्ती भएछ, मेरो गल्ती भयो भन्ने भयो मैले भनेको नि त।
मलाई त हेरेन, छोरीलाई त हेर्नु पर्थ्यो त, किन नहेरेको? पोखरा बस्दा किन नआएको त्यत्रो भिडियो छोड्दाखेरि काठमाडौँमा आउनु के प्लेन पठाइदिनु पर्थ्यो मैले? छोरा मान्छे भयो त, छोरा मान्छे कस्तो हुन्छ, आँटिलो हुन्छ, पछि हट्छ छोरा मान्छे।
अब अङ्कल तपाईँसँगको गुनासो दिदीको धेरै छ।
हो
अब तपाईँले मनाउनै सक्नु भएन त्यो दिदीलाई, के गर्नु त? मनाउनु भएको भए त मान्नुहुन्थ्यो होला नि त, हिम्मत आँट दिनुभएको भए। अब तपाईँले रात दिदीले भन्नुहुन्छ रातभरि सम्झाएको मैले, ढुङ्गा बोल्छ मान्छे बोल्दैन भन्नुभयो। तपाईँले केही आश्वासन दिनुभएको भए त दिदीले मान्नुहुन्थ्यो कि बा? यत्रो 4-4 वर्ष हराएर आउनुभयो, छोरी मान्छे अलिकति पीडा त हुन्छ नि, यत्रो सङ्घर्ष गरेर छोरीहरूलाई राख्नुभएको छ होइन, बुढा छैन।
मिलेको थिएन।
अब उहाँलाई अटोवाला दाइले यताउति भन्ने कुरा अब परेको बेलामा उहाँले नसकेको बेलामा त्यो अङ्कलले आएर हेरिदिनु भयो, गर्नुभयो होइन। अब उहाँले पनि अब तपाईँ नआइसकेपछि सोच्नु भयो होला यो मान्छेले चाहिँ मलाई जीवनभर साथ दिन सक्छ है भनेर के, त्यो सोचेर चाहिँ दिदीले त्यस्तो गर्नुभयो होला होइन। अब त्यो कुरामा चाहिँ तपाईँले मनाउन सक्नु पर्थ्यो। अब तपाईँ आफै केही बोल्नुहुन्न, उ गर्नुहुन्न, अनि दिदीले चित्त दुखाउने बाटो त हुन्छ नि त। अब हामीलाई चाहिँ भनेको अब कबिता बबिता त्यति ठुलो भइसक्यो होइन, भइसक्यो, तपाईँहरू मिलेर बस्नुहोस् भरिसक भन्ने थियो नि त हामीलाई होइन। अब मिलेर बस्नु नसक्ने अवस्थामा त हामीलाई छोड्नु मन थिएन नि त। तपाईँहरू भरिसक मिलेरै बस्नु भन्ने हाम्रो चाहना, सबैको चाहना त्यही हो। छोराछोरीलाई पनि आफ्नो बाबामा छुटेर बसोस् भन्ने हुँदैन कहिले पनि, छोराछोरीकै लागि भए पनि मिलेर बस्नुपर्ने हो तपाईँहरू चाहिँ खासमा। अब त्यसको लागि चाहिँ तपाईँले आश्वासन दिनुपर्ने हो दिदीलाई।
मैले त भनेको मैले त भनेको सँगै बस्नु, उतैतिर जाउँ भनेको त नमान्ने।
उता त किन जाने म,
अब के गर्नु,
अनि अब यत्रो
मेरो
अब के
वर्षमा पनि तपाईँले एकचोटि पनि छोरी त्यत्रो हामीले काठमाडौँ
न बाउ छ न आमा छ उता।
होइन,
लगेर उपचार गऱ्यौँ होइन, एकचोटि तपाईँले फोन गरेर मेरो छोरीलाई कस्तो छ, मैले त त्यो गर्नु सकेको थिइनँ, तपाईँहरूले यस्तो गरिदिनु भएको रहेछ भनिदिनु मात्रै भएर एककल फोन मात्रै गर्नुभएको भए पनि एउटा बाटो रहन्थ्यो क्या।
एकचोटि आइपुग्यो,
तपाईँको बाटो हेरेर दिदीले बस्नुहुन्थ्यो होला, फोन गरिरहेको छ है, छोरीको चिन्ता रहेछ यसलाई भनेर होइन। हामीले त्यत्रो भिडियो बनाएर भिडियो छोड्यौँ, देश विदेशबाट सहयोग गरेर कतिजना हस्पिटलमै भेट्न आउनुभएको थियो कवितालाई, नचिन्ने मान्छेहरू, न कविताको कोही पर्ने न कोही पर्ने होइन।
नचिन्ने नचिन्ने मान्छेहरू आउँथ्यो भेट्नु।
माया दयाले कविताको त्यस्तो अवस्था देखेर अब मेन भनेको त बुवा हुनुहुन्थ्यो खम्बा होइन। अब बुवा नै नभइसकेपछि त्यो बिचरा बिरामी आमाले कसरी कमाएर त्यत्रो ठुलो अपरेसन गरोस्, उपचार गरोस् त। हामीलाई कति धौधौ परेको थियो, कतिजनालाई हात बिसाउनु परेको थियो होइन। एकचोटि होइन दुई दुईचोटि अपरेसन भएको उसको, दुई दुईचोटि उपचार। त्यत्रो सुरुमा गङ्गालाल लग्यौँ होइन, गङ्गालालमा त्यत्रो भयो एक महिना हस्पिटलमा। गङ्गालाल लगिसकेपछि पछि फेरि न्युरो होइन, घोपा लग्यौँ, घोपामा नभइसकेपछि घोपामा त एकचोटि कविता सर्लक्कै एकचोटि उसको परान गइसकेको नि कविताको, त्यस्तो भएको थियो।
म पनि गएको थियो उता।
दिदी रोएर कस्तो भएको थियो त्यतिखेर होइन। अनि हामीले पनि लगभग भनौँ न 80% जति त माया मारिसकेको थियौँ क्या, हस्पिटलबाट डक्टरहरूले केही रेस्पोन्स नदिएको देख्दा होइन। अनि अब हुँदैन नै भनेर एकचोटि काठमाडौँ लग्यौँ होइन। अब जुन हस्पिटलमा उसको अगाडि अपरेसन भएको थियो त्यहाँ लगिसकेपछि अनि त्यहाँबाट भन्यो उसको टाउको समस्या छ, न्युरो लगिहाल्नु भनेपछि चाहिँ दाइ, म त्यतिखेर गएको थिइनँ, दिदी जानुभएको थियो, दाइ दिदीहरू भएर न्युरो लगिसकेपछि कति खर्च भयो न्युरोमा, आम्मामा टाउको जस्तो समस्या, त्यत्रो ठुलो ठुलो रोगबाट बचाएको छ तपाईँको छोरीलाई होइन।
त्यतिखेर पनि एकचोटि आइदिएको भए हुन्थ्यो।
अनि आमाले पनि कति सङ्घर्ष गरेको छ। अब होला म 4 वर्षसम्म कन्ट्याक्टमा आइनँ, बुढीलाई यसो के छ छोरीको हालखबर भनेर एकल फोन गरिनँ। अब बुढीलाई सहारा दियो, तपाईँलाई पनि थाहा रहेछ, पहिला त सँगै बसेको होइन, तपाईँसँग अब लुकी छिपी गरेर होइन, तपाईँले चिन्दै नचिनेको मान्छेसँग भएको भए पनि त एउटा छुट्टै कुरा हुन्थ्यो होइन। तपाईँलाई थाहा रहेछ, तपाईँले फोन गरेर पनि भन्नुभएको रहेछ मेरो बुढी छोराछोरीलाई हेर्दे, पैसा कति के हुन्छ म उ गर्छु भनेर थाहा रहेछ नि त होइन।
म त्यो पैसा दिन्छ भन्नु थाहै थिएन, केही पनि थाहा थिएन, त्यही भएर होइन
भएन, भोलि मान्छे आउँछ त्यही मान्छे बोल्छ।
म थाहा नभएर त्यसमा
अनि अब दिदीले त्यो मान्छेलाई छान्नु भनेको चाहिँ दिदीको दुःखमा उहाँले मलम लगाउन हेल्प गर्नुभयो, मेन कुरा चाहिँ होइन। तपाईँ नहुँदा त्यही अङ्कलले दिदीलाई सहारा दिनुभयो होइन। एक छाक खान नपाउँदा त्यही अङ्कलले ल्याएर खुवाइदिनु भयो होइन। आफू बिरामी हुँदा पकाउनु नसक्दा त्यही अङ्कलले पकाएर खुवाइदिनु भयो होइन। एउटा बुढाको कर्तव्य उहाँले निभाइदिनु भयो क्या, अरू कुरामा नभए पनि परेको बेलामा गरिदिनु भएछ होइन। त्यही मानौँ न, परेको बेलामा तपाईँ हुनु भएन कि। अनि दिदीले तपाईँलाई नछान्नुको कारण चाहिँ त्यो हो अहिलेको अवस्थामा। अनि त्यसको लागि चाहिँ मेन भनेको तपाईँले आश्वासन दिनुपर्ने, यस्तो भयो गल्ती भयो लु न त भनेर दिनुपर्ने थियो, तर तपाईँले पनि त्यो दिन सक्नु भएन।
त्यो गल्ती सल्तीको माफ साफ केही छैन, केही बोल्दैन।
अब छोरी मान्छे हो, आफ्नो खुसी छान्नु त पाउँछ होइन। अब उहाँलाई जे ठिक लाग्छ उहाँले त्यही गर्नुहुन्छ, हामीले भनेर हुँदैन। तर तपाईँको पनि कर्तव्य हुन्थ्यो कि तपाईँले उहाँलाई आश्वासन दिने, अलि हिम्मत दिने गर्ने, त्यो पनि गर्नु भएन अरे। हिजो रातभरि हामी अब छोडेर गयौँ, दिदीले त्यत्रो भन्नुभयो अरे, तपाईँ एक शब्द बोल्नु भएन अरे, किन बोल्नु भएन? अर्को त बिहे गर्नुभएको छैन नि दिदी पछाडि?
छैन।
जेठी बुढी छ,
जेठी बुढी छ, त्यो त थाहा
पहिलेको त
छोरी छ म त्यत्रो।
छ। छोरी, हजुरको छोरी जेठी छोरी के अरे जेठीपट्टिको छोरीसँग चाहिँ कन्ट्याक्ट छ कि छैन हजुरको?
छतपत्र गर छैन, गर्दैछ ऊ त भइसक्यो 52 सालको
फोनमा बोल्थ्यो, मलाई बिहे गरेर लग्यो नि बोल्थ्यो, आइज बाउ यहीँ बस्नु मै पाल्छु भनेर भन्थ्यो।
52 सालको।
छ, ऊ त आफै बिहे भइसक्यो।
अनि तपाईँले छोरीको भिडियो हेर्नु भएन?
मैले कहाँको ए यो
अँ, हामीले हस्पिटल लगेको छोरीलाई त्यत्रो कुन अवस्थामा
ममाले नहुने मान्छे त कसरी हेर्छ?
ए मैले हेरेको,
लगेको छ देखाइदिउँ त भिडियो, अहिले हेर्नुहुन्छ छोरी कुन अवस्था थियो, हड्डी थियो, हड्डी हड्डी, अहिले कस्तो गहिलो भएको छ नानी, थाहा छ?
हेरेको, मैले हेरेँ
देख्नुभयो त होइन?
हेरेँ।
तपाईँले छोड्दा पनि त सायद कवितालाई छोड्दा त्यस्तै थियो होला, कविता पातले है।
त्योभन्दा पनि गम्भीर थियो। एकखेप के भन्छु भने नि, अहिले अटोवाला दाइ भन्छ नि, त्यो दाइ हुने बेलामा ऊ पनि थियो। उसले के भन्छ भनेको, त्यो नानी 2 दिन भएको थियो, ज्वरो आएको थियो होइन। म त अब ज्वरो आउने खाइ हिँड्ने वास्ता गरिनँ। अनि स्कुल गयो, स्कुल गएपछि मलाई स्कुलदेखि के खबर आयो भने नानी साह्रो साह्रो भयो, अब हामी यहाँ सक्दिनँ भनेर मलाई हेड सरले फोन गर्यो।
अँ
अनि मैले उसलाई भने नानी त यस्तो त भयो अरे, जानु न, साइकल त कुदाउन आउँथ्यो, साइकलमा गएर लिएर आउनु।
म जाँदिनँ त्यो नानी, म स्कुल त देख्दिनँ भन्यो। अनि त्यो भनेपछि मलाई रिस उठ्यो।
मैले त्यसो भने, त्यस्तो भने होइन मैले
रिस उठेपछि म साइकल
अनि
आफ्नै
टिपेर फिल्ली कुदेँ
आफ्नो
छोरीलाई कसरी
के, जान्छु तपाईँको नानी धुकधुकी मात्रै छ क्या।
छोरीलाई एउटा बाउले त्यसो भन्दा आफ्नो चित्त दुख्दैन त? भन्नुभयो त त्यस्तै भन्नुभयो तपाईँले?
अनि मैले भने, अनि यो नानी के भयो त सर भनेर सोद्धाखेरि यस्तो त दुख्यो दुख्यो भन्यो, त्यत्तिकै ढलो भन्यो क्या।
कहाँ भने मैले? नचाहिँदो नचाहिँदो कुरो नगर,
अनि लगेर उहाँहरूले माथिल्लो 3 तला माथि राखेको रहेछ नानी।
भएको कुरो गर्नुपर्छ।
अनि बोलाउँछु नानी नानी भनेर बोलाउँछु, सास पनि छैन है। त्यहाँदेखि मेरो सातोले ठाउँ छोडेँ के। अनि त्यो साइकल साइकलको मलाई मतलब भयो।
त्यो त नि साह्रै थियो मलाई।